जिन्दगीमा एकदमै गुरुहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ।
चाहिँ बुवा आमा पछिको अर्को भगवान भनेको चाहिँ म गुरुहरूलाई मान्दछु।
अब पहिलेको गुरुहरू अब अहिले टेक्नोलोजी सबै चिजले नै फरक पारिसक्यो।
पूर्णिमा चाहिँ हाम्रो स्कुलमा प्रोग्राम छ, हामीहरू जान्छौँ नि।
मलाई 8, 9, 10 क्लासमा अहिलेको कमरेड प्रचण्डले पढाउनु भएको हो।
यो फी लिएर अथवा केही बापतमा लिएर शिक्षा दिनेहरू चाहिँ शिक्षक भन्न चाहन्छु, उहाँहरूलाई म गुरु चाहिँ भन्न चाहन्न।
म सिलु कार्की।
हजुर, आफूले आदर गरेको, आफूलाई शिक्षा दिएको गुरुलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
भगवानको रूपमा हामीले भनौँ न गौतम बुद्ध देख्छौँ, शिवजी देख्छौँ, कृष्ण देख्छौँ होइन। म चाहिँ गुरुलाई भनौँ एउटा आदर्श व्यक्तित्व र भगवानको रूपमा गुरुलाई राख्दछु। त्यसैले उहाँलाई चाहिँ बुवा आमा पछिको अर्को भगवान भनेको चाहिँ म गुरुहरूलाई मान्दछु। जसरी हरेक चिज मटेरियलिस्टिक भइसकेको छ भने जस्तै होइन, जहाँ हामी एउटा फुल एउटा किताबमा उहाँको सहीबाट पनि हामी कति प्रेरणा लिन सक्थ्यौँ। उहाँको एउटा शब्दले हामीलाई यति कटाक्ष हुन्थ्यो कि त्यो शब्दले हामीलाई हरेक दिन मोटिभेट गर्न सक्थ्यो भने आज त्यस्ता कुराहरू भनौँ न क्षणिक मात्रै भएका छन् होइन। मैले जस्तो एज अ लेक्चरर 18 वर्षको एक्सपिरियन्सको आधारमा म के भन्छु भन्दाखेरि संसारभरि गुरु भन्ने शब्दलाई भनौँ न तपाईँले कम्पेरिजन गरेर हेर्नुहोस् कि त उहाँले बोलेको, उहाँले रेफरेन्समा गुरुहरूको नाम राख्नु भएको छ भने त्यो सबभन्दा ठुलो भनौँ न रेफरल कोही पनि हुँदैन। तर हाम्रो नेपालमा त्यही रेफरल्सहरूको भनौँ न गिन्तीमा पनि आउन सक्नु भएको छैन। यो किन भइरहेको छ भन्दाखेरि नेपालमा चलिरहेको कल्चर, नेपालमा चलिरहेको नराम्रो प्रवृत्तिहरू चाहिँ बढी हाबी भएको देख्छु म चाहिँ। That it's okay to be a भनौँ न normal and average student. Even if you have failed in something, don't hesitate to take another भनौँ न अनदर स्ट्यान्ड, because सबैजना हरेक कुरामा एकदम के अरे हाइएस्ट ग्रेड्समा पास हुन्छन् भन्ने जरुरी छैन। Take one skill and excel in that होइन। हामी सबैजना एउटा युनिक एबिलिटी लिएर आएका हुन्छौँ। त्यही युनिक एबिलिटीलाई चाहिँ आफूले भनौँ न कसैबाट आइडेन्टिफाई गरेर त्यसैलाई कन्टिन्यू गऱ्यो भने you can be the best.
मेरो चरित्र राज कार्की। अब गुरुलाई त एक किसिमले भनौँ न एउटा बुवा आमा पछिको दोस्रो रूपमा सम्झिन चाहन्छु। एउटा अब गुरु भन्ने बित्तिकै मनमा एउटा आदर, रेस्पेक्टफुल पर्सन, त्यही हिसाबले नै भन्न चाहन्छु। अब पहिलेको गुरुहरू अब अहिले टेक्नोलोजी सबै चिजले नै फरक पारिसक्यो।
मेरो नाम चाहिँ हिक्मत भट्टराई हो। गुरुलाई सम्झिँदाखेरि त हामी एकदमै महत्त्वपूर्ण जिन्दगीको एउटा राम्रो पाठकै रूपमा सम्झिन्छु मैले। मलाई पढाउँदाखेरि मैले धेरै नै सम्झिने भनेको म +2 पढ्दाखेरिको हुनुहुन्थ्यो एकजना रामदत्त भट्ट भन्ने सर हुनुहुन्थ्यो। यस्तो मेहनती मान्छे उहाँ चाहिँ। उहाँ हेर्नु अब म डडेलधुरामा पढेको मान्छे हो। त्यहाँ पढाउँदाखेरि उहाँले स्कुलको फर्निचरदेखि सबै कुराहरूदेखि लिएर मोटिभेट गर्ने बच्चाहरूलाई कसरी हुन्छ, म होस्टेल बसेको थिएँ, उहाँसँगै बसेको थिएँ। एकदमै राम्रो। म अहिले पनि उहाँलाई सम्झिरहेको हुन्छु, कहिलेकाहीँ फोन पनि गरेर हुन्छु। त्यसैले एकदमै जीवनको एकदम महत्त्वपूर्ण पाटो भन्छु गुरुहरू भनेको। एकदमै उहाँहरूको यदि हामीले निर्देशन पालना गरेर अगाडि बढ्ने हो भने जिन्दगीमा एकदमै गुरुहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। साथीहरूसँग गएर म चाहिँ क्यारम खेल्दा हुन्थेँ, त्यसपछि चाहिँ उहाँहरूले गाली गर्नुहुन्थ्यो पढ्ने बेलामा। नर्मल्ली म एकदम अलि त्यस्तो विद्यार्थी थिएन, स्टुडेन्ट राम्रै थिएँ, त्यही भएर त्यस्तो धेरै गाली खाएको चाहिँ छैन। त्यो समय यदि मान्छेले सदुपयोग गर्छ भने मान्छेले आफूले चाहेको अथवा आफूले गर्न खोजेको कुराहरू चाहिँ उसले पाउँछ जिन्दगीमा। एकदमै सम्झना छ, उहाँहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको दिशानिर्देश म अझै पनि अँगालिरहेको छु, आफ्नो पछिल्लो पेसामा नि अँगाल्दैछु। धेरै नै सम्झना छ भन्न चाहन्छु, त्यही नै हो।
हजुरको शुभ नाम?
मधुबन कुमार कुशवाहा। सबभन्दा फेभरेट टिचर हाम्रो म्याथ टिचर हुनुहुन्थ्यो, अनि हेड सर हाम्रो कैलाश कार्की हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई पढाउनु स्याटरडे नै पढाउनुहुन्थ्यो। अनि जहिले हामीलाई चाहिँ त्यो पढाइको लागि कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भनेर सबै कुरा बुझाउनुहुन्थ्यो। अनि हामीलाई एसईको लागि कसरी पढ्नुपर्छ भनेर, अनि हाम्रो सबै टिचरहरूको लागि मैले अहिलेसम्म सम्झिरहेको छु। स्कुल अहिलेसम्म म गइरहेको थिएँ। पूर्णिमा चाहिँ हाम्रो स्कुलमा प्रोग्राम छ, हामीहरू जान्छौँ नि।
के लिएर जाने विचार छ गुरुलाई?
पेन लिएर जाने, पेनहरू लिएर, मार्करहरू लिएर जाने, अनि चक्लेट लिएर जाने प्रिन्सिपलहरूको लागि।
मेरो नाम निर्मल साई। पहिले पहिले हामीले पढ्दै गर्दाखेरि 8, 9, 10मा अनि गुरुहरूले पढाउँदै गर्दाखेरि हामीले सँगै बसेर कुनै ठाउँमा अगाडि ग्राउन्डमा गएर पनि पढ्ने गरेको थियौँ। कुनै अनि त्यो टाइममा कुनै गल्तीहरू गर्दा गुरुले हामीलाई गाली गरेको, त्यो कुराहरू, अनि गुरुसँगै कहिले हामी भ्रमणमा गएको पिकनिकहरू, त्यो अहिले त धेरै मिस हुन्छ। त्यो चाहिँ आउँदैन अब चाहिँ, त्यो सम्झिने मात्रै अब चाहिँ त्यो आउँदैन त्यो चाहिँ।
मलाई 8, 9, 10 क्लासमा अहिलेको कमरेड प्रचण्डले पढाउनु भएको हो। हामी पढ्दा उहाँलाई गुरुकै रूपमा सम्झ्या हो। हामी सानो थियौँ। अब बस्दै गएर पढ्दै गएपछि थाहा भयो उहाँ चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ त्यति बेला अलिकति प्रगतिशील विचारको होइन यताउता हुनुहुन्थ्यो, तर पढाउने आफ्नो विषयमा दक्ष। हामीलाई एग्रिकल्चर पनि पढाउनु भयो, साइन्स पनि पढाउनु भयो। त्यति बेला उहाँले हामीलाई पढाएको कुराहरू हामीलाई धेरै ज्ञान छ, धेरै सिक्यौँ हामीले। उहाँ चाहिँ कुशल, मैले एकदम चाहिँ सक्षम गुरुको रूपमा उहाँलाई पाउँछु। उहाँ डाइनामिक रूपमा लिडर भएर अहिले निक्लिनु भएको छ।
शान्तिराम कोइराला। साक्षात् परब्रह्म भनेपछि त अब बाँकी के छ र त्योभन्दा भन्नु होइन, थाहा छैन। गुरु भन्ने कुरा खासमा व्यक्तिमा अड्किँदैन जस्तो मलाई लाग्छ। गुरु भन्ने कुरा ज्ञान हो। यो फी लिएर अथवा केही बापतमा लिएर शिक्षा दिनेहरू चाहिँ शिक्षक भन्न चाहन्छु, उहाँहरूलाई म गुरु चाहिँ भन्न चाहन्न, मलाई त्यस्तै लाग्छ। तर त्यो समयको लागि उहाँहरू त्यो हाम्रो मेरो मनस्थितिको लागि उहाँहरू गुरु हुनुहुन्थ्यो। तर अहिले चाहिँ गुरु भनेको ज्ञान रहेछ भनिसके पछाडि उहाँहरूले दिएको शिक्षा पनि समयसँगै फेल खाँदै गइरहेको त महसुस भयो नि त।